जय मसीह। आज म तपाईहरूलाई मेरो हृदयको कुराहरू भन्न चाहन्छु। यो विगत 3 हप्ता हाम्रो लागि धेरै कष्टदायी समय भएको छ। पहिलो त हाम्रो चर्चबाट 2 जना व्यक्ति 48 घण्टाको समयमा बित्नुभयो अनि उहाँहरूलाई दफनाउनको लागि म आफै जान पनि सकिनँ। अनि उहाँहरूलाई दफनाउने बेलामा 7-8 जना मानिसहरू बाहेक त्यहाँ कोही पनि थिएनन्। त्यसको केही दिनभित्रमा नै हाम्रो चर्चसित सम्पर्कित 2 जना व्यक्तिहरू बित्नुभयो अनि त्यसले अर्को झटारो हाम्रो जीवनमा ल्याएको जस्तो हामीलाई लाग्यो। त्यति मात्र होइन, हाम्रो यो देहरादुनदेखि झन्डै 40 किलोमिटरको दूरीमा एउटा हस्पिटल छ, क्रिस्चियन हस्पिटल छ हर्बरपुर भन्ने ठाउँमा। त्यहाँ धेरै हाम्रा चर्चका अगुवाहरू गइकन उपचार पाइरहेका छन्। तीमध्ये एकजना अगुवा बित्नुभयो 2 दिन अगाडि। अनि यस्तै धेरै धेरै कुराहरू सुन्दा हुँदी, अनुभव गर्दा हुँदी मेरो मनमा एकदमै अशान्ति आएको थियो। केही मात्रामा अझै पनि छ। हृदयमा अशान्ति आएको थियो, हृदयमा बोझ थियो, एक प्रकारको डर पनि थियो। जब फोन बज्दछ मलाई डर लाग्छ, कोही मर्यो कि, कोही अस्पतालमा छ कि, के गर्ने, कसलाई गुहार माग्ने, के गर्ने, कसो गर्ने, यो सारा कुराहरू मेरो मनमा अहिले पनि आइरहन्छ। तर त्यस्तो समयमा आज बिहान म आफ्नो बैठकमा गएर परमेश्वरको वचन खोलेँ र परमेश्वरले मलाई फिलिप्पी 4:6 देखि केही कुराहरू बताउनु भएको छ। अनि त्यो कुरो म तपाईँको बीचमा बाँड्न चाहन्छु। मैले कुनै स्क्रिप्ट तयार गरेको छुइनँ। जस्तो मैले अनुभव गरेँ त्यही अनुभव म तपाईँहरूको सामने बाँड्न चाहन्छु, किनकि मलाई विश्वास छ कि तपाईँहरूमध्ये कतिजनालाई यसले निश्चय नै आशिष दिनुहुनेछ। मेरो भारीपनामा, मेरो दुःखमा, मेरो असमझको समयमा आज जब मैले प्रार्थना गरेँ, प्रभुले मलाई यो वचन पढ्नमा सहायता गर्नुभयो, फिलिप्पी 4:6। अब यसलाई मैले धेरैचोटि प्रचार गरेको छु, धेरैचोटि उफ्री उफ्रिकन, हँसाउँदै पनि रमाइलो प्रकारले मान्छेलाई एकदमै आशिषित वचन हो त दिएको पनि छु। तर जब परमेश्वर तपाईँसँग परमेश्वरको वचनद्वारा बोल्नुहुन्छ, तपाईँलाई परमेश्वरले धेरै आशिष दिनुहुन्छ। प्रभुले मलाई भन्नुभयो, यो वचनद्वारा यहाँ लेखेको छ, कुनै कुरामा चिन्तित नहो, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर हुन् र समझले नै भ्याउन नसकिने परमेश्वरको शान्तिले तिमीहरूका हृदय र तिमीहरूको मनलाई यीशुमा रक्षा गर्नेछ। वास्ता नगरे भनेको होइन, don't care what's happening भनेको होइन। किन कतिजना मानिसहरूको त्यो विचार छ, कतिजना विश्वासीहरूले पनि त्यस प्रकार विचार गरेको छ, बाहिर के भइरहेछ के हामीलाई थाहा छ नि, प्रभुले हामीलाई बचाइहाल्नुहुन्छ नि भन्न सजिलो छ मेरो भाइ बहिनीहरू। जब तपाईँको घरमा त्यो कुरो हुन्छ, जब तपाईँको घरको आँगनमा घुरेनमा यो कुरो हुन्छ, तब त्यति बेला तपाईँले यसरी भन्न सक्नुहुन्न, अहिले हाम्रो घरमा केही पनि भएको छैन, परमेश्वरले हामीलाई सुरक्षित राख्नु भएको छ। तर बाहिर जो भयो यो हाम्रो घर घुरेनमा भएको हो। अनि यी दर्दलाई म बिल्कुलै सजिलो प्रकारले लिन चाहन्नथेँ, तर प्रभुले मलाई भन्नुभयो चिन्तित नहोव, किनकि एङ्जाइटी भन्ने कुरो, चिन्ता भन्ने कुरोले मान्छेलाई खान्छ भनिकन हाम्रो आमाबाउले भन्थे नि। कोही बेला मान्छेले भन्छ नि हामीहरूलाई, चिन्ता गर्दा गर्दा मेरो त हात खुट्टा गलिसक्यो, अब जिउने इच्छा पनि छैन, मरे भए पनि हुन्थ्यो जस्तो लाग्छ बाबु भनिकन हामीहरूलाई मानिसहरूले, हाम्रो बुढापाकाले हामीलाई भन्थे। अहिले मैले बुझिरहेको छु कसरी चिन्ताले हामीहरूको सोचलाई मात्र होइन, हामीको शरीरलाई नै गलाउँदछ। अनि कतिचोटि म मेरो श्रीमतीलाई भन्दछु, हेर जिउँदो मान्छेलाई कति दुःख छ, मर्ने मान्छेलाई फाइदै फाइदा। अनि प्रभुमा मरेका मानिसहरू त प्रभुको चरणमा आरामसँग बसिरहेका छन्, अनि यहाँ मानिसहरूले दुःख पाइरहेको छ। म तपाईँलाई भन्न चाहन्छु, वास्ता नगर्नु होइन, वास्ता गर्नुपर्छ, चिन्ता नगर्ने। यहाँ उहाँले भन्नुहुन्छ कि परमेश्वरमा तिमीले के गर, जाहेर गर। Tell God about your problems, प्रार्थनाद्वारा, निवेदनद्वारा। अनि मलाई मन परेको चाहिँ धन्यवाद सहित परमेश्वरलाई धन्यवाद चढाउँदै कि प्रभु तपाईँले यो घटना, यो महामारी हाम्रो दुनियाँमा ल्याउनु भएको छ, कोही मान्छे अछुत छैन। धन्यवाद चढाउन चाहन्छु तपाईँले हामीहरूलाई, हाम्रो समाजलाई, हाम्रो मण्डलीलाई, हाम्रो देशहरूलाई कति कुरा तपाईँले सिकाइरहनु भएको छ। धन्यवाद, धन्यवाद प्रभु। तर तपाईँले हामीलाई सहायता गर्नुहोस् न। हामी रोइरहेका छौँ, हामी विलाप गरिरहेका छौँ। कति दुःख लाग्दो कुरो होइन। हिजो म घुम्न गएको थिएँ अनि जङ्गलबाट फर्केर आउँदाखेरि बाटाघाटामा सधैँ नै विभिन्न खालका मानिसहरूलाई म भेट्थेँ। एउटा मान्छेलाई म भेट्थेँ सधैँ नै कुना बसेर चुरोट खाइरहेको अन्धा मान्छे। केटाकेटीहरू मोटरबाइकमा भुम भुम गर्दै उनीहरू जान्थे, नानीहरू खेलिरहेको, बुढापाकाहरू गफ गरिरहेको, चिया पसलमा हाँस्ने गफ गर्ने कुराहरू हामी देख्दथ्यौँ। तर त्यो दिन मैले देखिनँ। मलाई यस्तो लाग्यो कि हामी एक्लै पो छौँ कि यो दुनियाँमा। चराचुरुङ्गीको आवाज बाहेक केही सुन्न आजकल लगभग मिलेको छैन हाम्रो एरियामा, कारण हामीहरू अलिकति सहरदेखि टाढा बस्छौँ। त्यस्तो बेलामा प्रभुले भन्नुहुन्छ, नडराऊ, म तिम्रो साथमा छु, चिन्ता नगर, फिक्री नगर, म तिम्रो साथमा छु। तपाईँ आज कुन स्थितिबाट गुज्रिरहनु भएको छ? महामारीमा तपाईँ हुनुहुन्छ कि? तपाईँको आफन्त बित्नुभयो कि? फेसबुकमा जब म हेर्छु, म देख्छु कि फल्नाका बुवा, फल्नाका मुवा बित्नुभयो, चर्चका भाइ बहिनी बित्नुभयो, पास्टरहरू बिते। हाम्रै देहरादुनमा अहिले 8 जना क्रिस्चियन मानिसहरू बितेको हामीले थाहा पायौँ, अझै बितिरहेका छन् कोरोना या कोरोनासँग सम्बन्धित रोगहरूबाट। यस्तो स्थिति छ कि कुरै नगरे पनि हुन्छ। तर त्यस्तो स्थितिमा परमेश्वर भन्नुहुन्छ प्रार्थना गर्ने, निवेदन चढाउने, धन्यवाद दिने। अनि त्यसको फल के हुन्छ? यहाँ लेखेको छ, र समझले भ्याउन नसकिने परमेश्वरको शान्तिले, ओहो, समझले भ्याउन नसक्ने परमेश्वरको शान्ति कस्तो होला? त्यसमा पो म जान चाहन्छु। अब मैले मेरो श्रीमतीलाई केही दिन अगाडि भनेको थिएँ, अब हाम्रो उमेर गयो, कसले के भन्दैछ, कसले के खाँदैछ, कसको भान्सामा के पाक्दैछ, कसको श्रीमती कोसँग भाग्यो, होइन? अलिक हँस्यौरी गर्ने बानी छ मेरो। मैले उहाँलाई भनेको थिएँ, हाम्रो टाइम छैन, हाम्रो टाइम अब बुढाबुढी मजाले बस्ने, राम्रो खाना खाने, गफ गर्ने, अलिअलि लडाइँ पनि गर्ने, अनि अन्तिम सालहरू चाहिँ प्रभुको महिमा गर्दै प्रभुको निम्ति आशिष ल्याउँदै अरूहरूलाई हामी यस प्रकारले बिताउनुपर्छ। हाम्रो जीवन, मेरो जीवनको सारा समय त गइसकेको छ। कुन बेला मलाई परमेश्वरले बोलाउनु मलाई थाहा छैन। तर यहाँ भनेको छ कि जबसम्म तिमी जिउँछौ, परमेश्वरको शान्तिले जसलाई चाहिँ माफ गर्दछ हाम्रो समझलाई, we will never be able to understand with our mind the peace of God. त्यसको खोजीमा तपाईँ र हामी लाग्नुपर्छ। अनि परमेश्वरले आफ्नो सिंहासनबाट पवित्र आत्माले हामीहरूलाई हाम्रो जीवनमा हालिदिनुहुन्छ। अनि उहाँले भन्नुहुन्छ, तिम्रो हृदय र तिमीहरूको मनलाई, हाम्रो इमोसनल वर्ल्ड होइन, सबभन्दा ठुलो कुरो त हाम्रो हृदय छिया छिया भएको छ, हाम्रो मन डर र भयले सताइएको छ। परमेश्वरले भन्नुहुन्छ यीशुमा रक्षा गर्नेछ। रक्षा भन्ने शब्द मलाई मन पर्यो त्यहाँ। मैले भने नि तपाईँलाई कि धेरैचोटि म यसको बारेमा प्रचार गरेको छु। अनि त्यो रक्षा भन्ने शब्दलाई चाहिँ मैले बारम्बार मानिसहरूलाई भन्दथेँ। त्यो शब्दको मतलब अङ्ग्रेजीमा चाहिँ सेन्टिनल। सेन्टिनल भनेको व्यक्ति त्यो हो जो एउटा सिपाही हो, जो सतर्क भएर कैदीको या आफ्नो देशको या जसको रक्षा गर्नुपर्छ उसले रक्षा गर्छ। त्यो सुतिरहेको सिपाही होइन, त्यो छुट्टीमा गएको सिपाही होइन, त्यो निदाएको सिपाही होइन, त्यो रिसाएर कुनामा बसेको सिपाही होइन, त्यो एकदमै सजग भएर, एकदम अलर्ट भएर हामीलाई रक्षा गर्नको लागि, हाम्रो मनलाई रक्षा गर्नको लागि, हाम्रो हृदयलाई रक्षा गर्नको लागि, हाम्रो परिवारलाई रक्षा गर्नको लागि उहाँ हाम्रो साथमा हुनुहुन्छ। अनि यसतिर हामीहरूले जानुपर्दछ। मैले यो भनेको होइन कि तपाईँहरूलाई रोगले छुँदैन। मैले यो भनेको होइन कि हामीहरूमध्ये कोही कोरोनाद्वारा मर्दैनौँ। अब कोरोना बाई बाई हामी भन्नु सक्दैनौँ। कोरोनाद्वारा मरौँला या हार्ट एट्याक भएर मरौँला या बिस्तरमै मरौँला, हामीलाई थाहा छैन। तर बाइबलमा पावलले भने जस्तै नै हामी जियौँ या मरौँ, हामी प्रभुका हौँ। उहाँले त्यस्तै प्रकारले भन्नुहुन्छ कि हामी जियौँ या मरौँ, हामी परमेश्वरको महिमा गर्ने व्यक्तिहरू बन्न चाहन्छौँ। तपाईँ र मेरो जीवनको उद्देश्य यो सङ्कष्टको समयमा डराएर भाग्ने र कुनामा बस्ने होइन। यो सङ्कष्टको समयमा हामीले भने, प्रभु मलाई जीवनमा सहायता गर्नुहोस्, अनि तपाईँले बोलाउनु भयो भने पनि म आराममा बस्न चाहन्छु, यानि म जिउँ या मरौँ। पावलले भन्नुहुन्छ नि फिलिप्पी 1:21मा, for to me to live is Christ and to die is gain. मेरो लागि जिउनु यीशु मसीह हो, मर्न मेरो लागि फाइदा हो। परमेश्वरले हामीलाई सहायता गरून्। अघि मैले तपाईँलाई भनेको जस्तै नै यो वचन मेरो हृदयबाट बोलेको वचन हो। मैले कुनै स्क्रिप्ट यहाँ तयार गरेको छुइनँ। मलाई यस्तो लाग्यो कि मैले बोल्नुपर्छ अनि तपाईँलाई भनी पनि हालौँ। यो मेरो तेस्रो रेकर्ड हो। दुईटा रेकर्डमा चाहिँ साउन्ड नै आएन, अनि अब साउन्ड आउँछ कि भन्ने आशा गरेको छु। अनि मैले यो प्रयास किन गरेको भन्दाखेरि जब दोस्रो रेकर्ड पनि एकदम क्वाइट भयो नि, आवाज आएन, मैले भनेको हेत्तेरिका सायद प्रभुले चाहनुहुन्छ होला कि मैले नगरेको होइन, अझै कोसिस गर्छु, अझै कोसिस गर्छु। हुनसक्छ प्रभुले होइन, शैतानले बाधा गरेको छ। किनकि म चाहन्छु यो बिमारीको समयमा, यो महासङ्कष्टको समयमा परमेश्वरको पवित्र आत्माको आशिष, शान्ति, रक्षा सारा कुरो तपाईँको जीवनमा, तपाईँको परिवारको जीवनमा, तपाईँको मण्डलीको जीवनमा भइरहोस्। हामी प्रार्थना गरौँ हाम्रो पास्टर्सहरूको लागि जसले यी कुराहरूबाट अनुभव गरेर गइरहनु भएको छ। हाम्रो मण्डलीको लागि प्रार्थना गरौँ, हाम्रो छिमेकीको लागि प्रार्थना गरौँ, हाम्रो देशका पुलिसहरूको लागि, आर्मीहरूको लागि, डाक्टर्सहरूको लागि, नर्सेसहरूको लागि, मेडिकल वर्ल्डमा काम गरिरहेको मान्छेहरूको लागि प्रार्थना गरौँ। हाम्रो देशका नेताहरूको लागि प्रार्थना गरौँ, उनीहरूले सुबुद्धि पाउन्। हामी सबैको लागि प्रार्थना गरौँ। अनि हाम्रो चिन्ता छँदैछ, हाम्रो फिक्री छँदैछ, ती सारा कुरालाई हामीले एकातिर पन्साएर धन्यवादसहित हाम्रो प्रार्थना र निवेदन परमेश्वरमा जाहेर होस्। यदि तपाईँले यो वचन मन पराउनुहुन्छ भनेदेखि तपाईँले यो वचनलाई सेयर गरिदिनु होला, ताकि धेरैले यो वचन सुनिकन आशिष पाउन सकोस्। तपाईँले फेसबुकमा, इन्स्टाग्राममा, युट्युबमा जहाँ हुन्छ तपाईँले सेयर गर्न सक्नुहुन्छ। म तपाईँलाई अनुमति दिँदछु। God bless you all. Bye.